हेलो।
हेलो साथीहरू, नमस्ते। Welcome back to my channel and another video. तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा पनि लिएको छु र म फेरि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र मैले यो भिडियो पनि यो शर्मिलाको टिकटकबाट चाहिँ लिएँ है, किनभने शर्मिलाहरूले चाहिँ मलाई सरप्राइजको लागि यसरी प्लानिङ गरेका रहेछन् भनेर देखाउनको लागि पनि। विशेष गरी म जापान आइसकेपछि यति बेला म सिजुओकामा मैले चाहिँ लिएको क्लिपहरू चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँदैछु। विशेष गरी आज शर्मिलाहरू नागोयाबाट चाहिँ यसरी मलाई चाहिँ सरप्राइज दिनको लागि यसरी यसरी आएका रहेछन् भनेर चाहिँ मैले सुरुवातमा तपाईँहरूलाई चाहिँ यो देखाएको छु। यति बेला भने हिरा र शर्मिला नागोयाबाट आइसकेको अवस्था, विनिता चाहिँ यसरी यिनीहरूलाई चाहिँ कुरेर बसेको अवस्था छ। यिनीहरू चाहिँ मलाई चाहिँ भेट्न पाउँदैनौँ भनेर दुई दुईजना साइकलमा यसरी आएका रहेछन्। यो चाहिँ शर्मिलाले टिकटकमा राख्नुभएको छ, राखेकी छिन्, हेर्नुहोला सबैजनाले। र मैले चाहिँ पवित्रालाई मात्र भेट्छु भन्ने चाहिँ थियो, किनभने चाहिँ पवित्रा अनि विनिता, हिरा, शर्मिला भएर चाहिँ छुट्टै खालको प्लानिङ गरेका रहेछन्। मलाई चाहिँ थाहै थिएन। म चाहिँ आज सिजुओका जाने दिदीसँग भनेर चाहिँ रेडी हुँदै थिएँ, तर उनीहरूले चाहिँ यसरी प्लानिङ गरेर आउँछन् भनेर चाहिँ मैले सोचेको पनि थिएन। र मलाई बिहान मात्रै फोन म्यासेज गरेर चाहिँ अर्को हप्ता भेट्ने है भन्ने खालको कुरा गरेका थिए, तर यसरी आउँछन् भन्ने चाहिँ मैले एक्सपेक्ट पनि गरेको थिएन। तर उनीहरूले चाहिँ मलाई सरप्राइज दिनको लागि यसरी आएका रहेछन्। यो भिडियोहरूमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले चाहिँ के के गर्यो भनेर। सर्ट भ्लग, शर्मिलाले मिनी भ्लग चाहिँ आफ्नो टिकटकमा चाहिँ पोस्ट गरेकी छिन्। र अब भने चाहिँ हामीले चाहिँ के के गर्यौँ त भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँहरूलाई त्यही देखाउनेछु म। यति बेला भने म पवित्रा आउने भनेर, पवित्रा बाहिर आउनु छ भनेर चाहिँ मैले भेट्दाखेरिको एउटा चाहिँ भिडियो बनाउँछु भनेर लागेको थिएँ, तर संयोगवश यहाँ चाहिँ सबैजना चाहिँ भेट भएको अवस्था है साथीहरू।
हेलो।
साँच्चै नै साथीभन्दा माथि चाहिँ अरू कोही हुन सक्दैन भने जस्तै फिल चाहिँ मलाई चाहिँ भएको छ, किनभनेपछि त्यति टाढाबाट चाहिँ मलाई यसरी सरप्राइज दिन आउँछन् भन्ने मैले एक्सपेक्ट नै गरेको थिएन। यति बेला भने हामी चाहिँ जुस खाएर अब भने हामी पवित्राकोतिर चाहिँ जाँदैछौँ र पवित्राकोबाट चाहिँ हामी खाना पकाएर अब चाहिँ त्यहाँ चाहिँ रमाइलो गर्दैछौँ।
खाना पाक्दैछ। अघि चाहिँ नागोरी दाउरी झन् दाउरी भएको अवस्था। यहाँ चाहिँ यस्तो छ।
यहाँनिर चाहिँ चिया पनि पाक्दैछ र दाल पनि पाक्दैछ। अनि हामीले चाहिँ मिठो मिठो खानेकुराहरू चाहिँ बनाउन लागेको अवस्था। यता चाहिँ दालवाली।
दालवाली।
मलाई त नखिचे हुने हो त।
यता चाहिँ चिया पाक्दैछ। मिठो चिया।
ल, म चलाउँछु।
चियावाली र दालवाली। अब चाहिँ हाम्रो यहाँ खाना पाक्दैछ। यिनी जुसवाली। थाहै नदिकन भेट्न आउने यस्ता मान्छे हुन्छन्।
तिमीले खाइनौ जुस?
मैले। अब भने हाम्रो चियापाती हुँदैछ।
डर लाग्छ म त, यस्तो अर्कै क्यामेरा।
मिल्छ।
है। थपिदिने र।
पर्दैन, पर्दैन बहिनी। यस्तो।
पकाएर दिनु म कस्तो एकैछिन हलुङ्गो भयो जस्तो भयो।
यही सुत्दैन सुतिने के हल्नु।
चिया। चिया लभर।
साँच्ची चिया लभर हो यो पवित्र खाने खान्छ।
यो फेरि जुस लभर।
जुस खा जस्तो मान्छे अनि त्यही भएर।
ज्यान नि पुरा जुस।
बाबा
भलगमा फेरि ठ्याक्क उसको जस्तो आइरह।
कसको नि भूतको हो।
अँ ल, यिनले नि इफेक्ट राख्नलाई सुन्ताले उता।
यहाँ चाहिँ हामी सबैजना थियौँ, तर चाहिँ सुनिता चाहिँ छुटेकी थिइन् किनभने चाहिँ नेपालमा थिइन्। तर पनि हामीले चाहिँ उनलाई पनि छुटाएनौँ, किनभने चाहिँ उनलाई पनि हामी चाहिँ भिडियो कल गरेर यसरी रमाइलो गरिरहेका छौँ।
नुहाएर आएर खोक्नु।
त्यस्तै खान्छ कपाल।
भ्लग चाहिँ गराएको है म।
ए बा, मेरो प्याजी नभर्दैछ त म बोलेको आयो।
धेरै लाइक आउँछ धेरै सुनिताको घर। तिम्रो कति वर्षमा भेट भयो अरे तिमीहरू?
ठाडो देख्दैन।
हामी चाहिँ एक वर्ष।
एक वर्षमा भेट भयौँ।
हो र? अँ।
अरू सोध।
अरू ल इन्टरभ्यूले त ल सिक।
म त इन्टरभ्यू दिनु त फेरि पत्रकार भइनँ क्या करे।
भन सिक सिक ल।
अनि के अरे आज चाहिँ शर्मिला कहाँदेखि आइरह अरे?
म चाहिँ नागोयाबाट।
ओ।
नागोयाबाट हिरासँग आएको।
अँ।
अनि त्यहाँ साथीहरू पकाउनु।
सरिता त पुरा सक भएको थियो है आज त।
म त मेरो त खै मुटुले नै कामै नगरे।
भयो भयो छोड्नु।
यहाँनिर हामीले चाहिँ केही रमाइलो गरिसकेपछि अब भने हाम्रो चाहिँ खाना रेडी भइसकेको अवस्था। अब भने हामी चाहिँ खाना खान चाहिँ तर्खर गर्दैछौँ, यताउता चाहिँ ठाउँ मिलाउँदैछौँ हामी सबैजना भएर। अब हामी मिठो खाना बनेको छ।
अब भने हामी पाँचजना भेट भइसकेपछि अब खाना खाँदैछौँ, मिठो खाना बनाएर
छि, यहाँ त के हो र यो त?
के भयो र?
होइन होइन, म स्टार्ट भइसकेको रहेछ। म यो त नराख्नु होला क्या अन्त।
ल भयो है, यत्तिकै यति क्लिप मात्रै राखिदियो हुन्छ।
थोरै।
यस्तो गरेर राखेको हुन्छ।
ओइ लखा बिन्ता त्यसलाई अठाइ त त्यसलाई समय त।
हो, यिनी पुरै।
पवित्राकोमा खाना खाइसकेपछि अब भने हामी केटाकेटी पनि स्कुलबाट आइसकेका छन्। अब विनिताकोमा चाहिँ जाँदैछौँ। मलाई चाहिँ यिनी दुइटी चाहिँ नागोयाबाट भेट्न चाहिँ आएका हुन् यिनी दुइटी चाहिँ। र अब भने हामी चाहिँ विनिताकोमा गएर पानीपुरी पार्टी पनि गर्दैछौँ।
फेरि जहाँ हल्के जाउँ त हेर त, अर्को ओह्रालो हल्क्यो।
शर्मिला देखाउ त्यो।
मैले ल्याउनु त, म गरिदिन्छु
टाइम। हस् हस्, ल ल हुन्छ।
सकिन ल।
के न्युज खान्छु।
चक्कुले काट्दैन हुन्छ।
कसरी त खोल्ने?
त्यसलाई चक्कुले काटे जाऊ कि चक्कु देखाइदेऊ त।
चक्कुले काट्दैन हुन्छ।
कैँचीले काटे नि भयो हुन्छ। मलाई पिचकारी हान्नु ल फेरि।
हुन्छ हुन त।
त्यो ल्याइदेऊ ल।
बिन्दा खाउका। यस्तो गरम क्या आएको त्यो पानी त ऊ भयो के अरे एउटा कटौरा नि हालौँ बिने।
यस्तो घुमाऊ साना।
तिनजनाले त्यो कटौरा तैँले मैले त्यो कटौरा जिताम दुईजनाले एउटा कटौरा गरेर खान्थ्यो।
यहाँ चाहिँ हाम्रो पानीपुरी पार्टी चाहिँ चलिरहेको अवस्था छ। पानीपुरी चाहिँ यसरी हामीले चाहिँ खाँदैछौँ।
ल अब भने हाम्रो चाहिँ पानीपुरी पार्टी चल्दैछ।
बिने तैँले मैले यो खाम।
गरेर
खाऊ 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 बिने तैँले मैले यो खान्छु।
ल, त्यहाँ पर्दा दाइ भाइ त्यो अरू कागज ल्याउनु न।
यिनीहरू दुइटीले यो खान्छन्।
अब भने हामी दिनभरि बसिसकेपछि हिरा शर्मिला चाहिँ नागोया फर्किँदैछन्। अनि यहाँ चाहिँ यिनीहरू दुईटीको फेरि छुट्टै छ। यहाँ फेरि किरी र साहसीको सबैजना अब छोड्न चाहिँ जाँदैछौँ है हामीहरू। जे होस् दिनभरि रमाइलो भयो आज।
कसको बिहारी त
सब्सक्राइब गर्छु होला, सब्सक्राइब गर्छ है भन।
हाम्रो सरिताको के अरे युट्युब च्यानल सबै सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है।
हाम्रो पवित्राले भनेको मान्दिनँ होला।
मैले भनेको मानिदिनु होला।
भन्ने भने म मैले गरेको छैन के।
भयो, बाई बाई।
हामी चाहिँ दिनभरि रमाइलो गफगाफ गऱ्यौँ, त्यसै गरी रमाइलो गऱ्यौँ, विभिन्न खानेकुराहरू पनि बनाएर खायौँ, फोटोहरू खिच्यौँ, टिकटक बनायौँ, धेरै रमाइलो भयो। र अब साँझतिर भने हामी एकै नजिकै छौँ, हामी हिरा शर्मिलालाई छोड्नको लागि जाँदैछौँ।
हाई।
भिडियो बनाइ के हो?
साहसी र किरी पनि एकदमै खुसी भएको अवस्था छ। अनि सानी नानी पनि एकदमै खुसी छन्। सबैजना चाहिँ हामी दिनभरि रमाइलो गऱ्यौँ। अब भने छुट्ने बेला आउन लागिसकेको छ। धेरै रमाइलो भयो धेरै समयपछि। तर छुट्ने बेला भने कस्तो कस्तो नरमाइलो चाहिँ लागिरहेको छ। धेरै समय चाहिँ हामीले बिताउन पाएनौँ, एकदमै लामो समय पछाडिको भेट थियो। तर पनि एकैछिनमा एकै दिनमा चाहिँ हामीले सबै कुराहरू चाहिँ गर्न पाएनौँ।
हेर्दा नि आँखा टेढा।
हेर है हेर, मलाई पनि अलिअलि
ओ यो टोली बिहानबाट हिँडेको अहिलेसम्म हिँड्दैछ।
हिँडै हिँडेछ।
बिहान धोएको होइन।
र अब भने हामी एकैतिर आइसकेका छौँ। अब भने छुट्ने बेला आउन लाग्यो। साथीहरू जाँदैछन्।
Hi. Hi.
Bye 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 bye.
कहिले फेरि आइराखेँ है।
ल बाई गरिदेऊ साना, बाई बाई गरिदेऊ, बाई बाई।
जति भेट्दाखेरि चाहिँ एकदमै खुसी थियो र छुट्ने बेला भने अलिकता कता कता चाहिँ अलि गाह्रो चाहिँ भए जस्तो चाहिँ फिल चाहिँ भएको थियो, किनभने चाहिँ धेरै लामो समय पछाडि चाहिँ भेट भएका थियौँ। भनिन्छ साथी भनेको सबैभन्दा माथि हुन्छ भनेर है। हाम्रो जहाँ गए पनि हाम्रो टिम, हाम्रो साथीत्व, हाम्रो मित्रता चाहिँ कहिले पनि नछुटोस् भन्न पनि हामी चाहन्छौँ। अब पनि हामी चाहिँ एकीबाट उनीहरूलाई चाहिँ छोडेर फर्कँदैछौँ। साहसी र क्रिन्जल यसरी हिँडिरहेको अवस्था हो।
यति बेला भने हामी यो फुजिएदा एकी होइन, फुजिएदा एकीबाट चाहिँ घर जाँदैछौँ। भर्खरै हामीले हाम्रो नागोयाबाट आउनुभएका दुईटी साथीहरू शर्मिला र हिरालाई चाहिँ छोडेर आइसकेका छौँ। तिनीहरू त्यता गए अनि यता चाहिँ पवित्राले सानीलाई हप्पा गरेर हिँडाल्नु छ। आज चाहिँ कस्तो लाग्यो पवित्र आजको दिन?
आज एकदमै रमाइलो, सोचे भन्दा पनि धेरै रमाइलो, खुसी भयो।
करिब करिब हामी चाहिँ कति पछि भेट भयौँ आज?
आज हामी कति लगभग 2 वर्षपछि होला हामी त।
करिब करिब 2 वर्षपछि भेट भयौँ। शर्मिलासँग 1 वर्षपछि र हिरासँग चाहिँ करिब करिब 8 वर्षपछि चाहिँ भेट भयो आज।
मेरो त लगभग 12 वर्षै हो हिरासँग त।
हिरासँग 12 वर्ष है। अनि विनितासँग चाहिँ मेरो भेट कति भयो थियो अरे विनिता भेट्न भएको हामी?
पोहोर नेपाल गएको बेला भेट
हजुर कति हजुर
2 वर्ष भयो होला सायद।
होइन हजुर, अब हामी 2 वर्ष अनि चाहिँ किन भने चाहिँ 1-1.5 वर्ष जति थियो क्या, कि 2 वर्षको थियो थाहा।
जे होस् आज चाहिँ एकदम रमाइलो भयो, दिनभरि इन्जोय गरियो।
सिजोका कस्तो लाग्यो?
सिजोका चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
शान्त बस्न एकदम रमाइलो छ नि होइन?
शान्त बस्नको लागि एकदमै रमाइलो। मलाई त खै जापान आए जस्तो फिल नै भएन यहाँ आएपछि त, किनभने चाहिँ सबैजना नजिक नजिकै, सबैजना सँगसँगै एकैचोटि सबैजना जम्मा हौँ न भने पनि त्यही ओल्तिर पोल्तिर सबैजना बसेका रहेछ है।
चिसो चिसो हावा
त्यही भएर नि फिलै भएन, जापान छु भन्ने नि लागेन मलाई त एकदमै। हाम्रा दुईटी नानीहरू चाहिँ त्यहाँ हिँडिरहन्। यस एकदमै रमाइलो भयो आजको दिन। नसोचेको सरप्राइज दिए आयो सबै मिलेर, एकदमै रमाइलो छ। अहिले झन् अझ मौसम त्यही अनुसारको भनौँ न, दिउँसो एकदमै गर्मी थियो, अहिले चाहिँ चिसो चिसो छ। हामी चाहिँ भर्खरै शर्मिला हिरालाई छोडेर घर फर्कँदैछौँ। रमाइलो भएको छ जे होस्। सबैजनालाई चाहिँ भेट्ने प्रयास चाहिँ पक्कै पनि गर्नेछु यहाँ बस्ने बेलासम्म। र धेरैजनाले फोन पनि गर्नुभएको छ, मौका मिलेसम्म चाहिँ भेट्नुपर्छ है।
नि हाम्रा।
ल हामी जाने अब पवित्राको घर नजिकै आइसक्यौँ। अब पवित्रालाई यहाँ छोड्छौँ, त्यसपछि हामी जान्छौँ।
बाई बाई।
बाई बाई।
ल फेरि भोलि भेटौँला है, बाई।
ल जाऊ, बाई बाई गरेर
हुन्छ ल बाई बाई गरिदेऊ।
सासु।
फुप्पालाई बाई बाई गरिदेऊ। ल ल ल, अन्त पनि घरतिर जाँदै हुनुहुन्छ।
बाई बाई गरिदियो यता। उहाँ सरका माइजू भन्नु, सरका माइजू बाई बाई भन्नु।
ल बाई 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 सानी, बाई बाई सानो, बाई बाई
ल बाई बाई माता बाई बाई गरिदिएको उहाँ हेर त।
बाई साना गरिदिने हौ।
ल किरिन्जालले गर्दा माइजू, सरका माइजू बाई बाई भन्नु।
ल बाई बाई। खोइ त सासु हग गरेको खै किरीलाई।
र आजको लागि भने एकदमै रमाइलोसँग बित्यो आजको दिन।
भोलि भेटौँला है भन।
र आजको लागि भने यो भिडियो चाहिँ यति नै रहेको छ। आजको भ्लग चाहिँ, हाम्रो भ्लग चाहिँ मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै पक्कै पनि सबैजनालाई thank you so much भन्दै अर्को भिडियोमा पक्कै पनि भेट हुने नै छ। अहिलेलाई भने धन्यवाद।